मूलत सूर्यदर्शन, सानो पाइला, सुप्रिम, इमेज, सहारा, समानता जस्ता सहकारी संस्थाहरू जो हाम्रो अनुसूचीको दोस्रो बुँदा दोस्रो अनुसूचीमा संलग्न छन् लगायतसँग अलि बढी केन्द्रित भयौँ। स्थानीय तह र प्रदेश स्तरमा सहकारी संस्थाहरूलाई व्यवस्थित गर्ने बारेमा कस्तो अवस्था छ भन्ने बारेमा छलफल गऱ्यौँ। खास गरी सूर्यदर्शन सहकारीका सन्दर्भमा पोखरा महानगरपालिकाले गठन गरेको छानबिनको रिपोर्टका बारेमा हामीले चाहिँ जानकारी लियौँ। काठमाडौँ महानगरपालिकाले 40वटा सहकारी संस्थाको अनुगमन गरी तयार पारेको प्रतिवेदन र देखा परेको प्रवृत्तिका बारेमा हामीले छलफल गऱ्यौँ। सुप्रिम सहकारीको समस्या आइसकेपछि त्यहाँ चाहिँ प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले चार्टर एकाउन्टेन्टलाई नै संलग्न गरेर त्यहाँको तथ्य विश्लेषण गरेको रहेछ। बचतकर्ता, ऋणी, सेयर सदस्य, ऋण प्रवाह लगायतका विषयमा बेसिक कुरामा त्यसबारेमा पनि छलफल भयो। जम्मा जम्मी अहिलेसम्म गोर्खा मिडिया नेटवर्कमा गएको रकम एउटा 4,88,09,271 रुपियाँ 76 पैसा छ। अर्को चाहिँ 20 लाख र 50 लाख मध्ये गोर्खा मिडियामा सिधै 20 लाख र जीबी ग्रुप अफ कम्पनीमा चाहिँ गएको 50 लाख गरेर झन्डै 5.5 करोड सूर्यदर्शन सहकारीबाट गएको देखिन्छ। त्यसमध्ये यो अरू विभिन्न चाहिँ जीबी राईको नाममा, भूपेन्द्र राईको नाममा, थानेश्वर बुढाको नाममा, शिवबहादुर गुरुङको नाममा, कुमार रम्तेलको नाममा, जीबी र कुमार गुरुङ के अरे कुमार रम्तेलहरू मार्फत गएको, हेमन्त अधिकारीको नाममा, स्वर्णलक्ष्मी सहकारीको नाममा, ती चाहिँ एउटा सहकारीको चेक के अरे सहकारीको कारोबार अर्को सहकारीमा ट्रान्सफर भएका पनि धेरै उदाहरणहरू रहेका छन्। अब यो नेचर नेस्ट भन्ने कम्पनीमा, गोर्खा ग्रुप मल्टी इन्भेस्टमेन्टमा यस्तो चाहिँ गएका विवरणहरू पनि प्राप्त भएका छन्। नेचर हब प्रणालीमा त्यसरी निकालिएको यी सबै छन्। र यस एउटा राम्रो पक्ष के छ भने कुन चेक नम्बरबाट कुन मितिमा कसरी चाहिँ यो सहकारीको रकम पुगेको छ भन्ने पनि तथ्य प्राप्त भएको छ।